मिनासान कन्निचिवा, नमस्ते। आज हामी यस भिडियोमा मिन्ना नो निहोङ्गो नो दाई 38 का यानि कि 38 लेसनको ग्रामर, जहाँ नो वा, नो ओ अनि नो गा छ। धेरै स्टुडेन्टहरू झुकिने खालको ग्रामर छ। आउनुहोस् सँगै हेर्ने कोसिस गरौँ है त। सुरुमा नो वा, नो गा अनि नो ओ भन्ने तीनवटा ग्रामरहरू छन्। यसको प्याटर्न सहित सर हामी पढ्ने कोसिस गर्छौँ है त। मैले पहिला सुरुमा पढ्ने ग्रामरको यहाँनिर एउटा एउटा एक्जाम्पल र यसको ग्रामरको फर्म्याट सहित लेखेको छु। सुरुमा फर्स्ट ग्रामर हामीले पढ्दैछौँ भर्बको डिक्सनेरी फर्मसँग, भर्बको डिक्सनेरी फर्मसँग नो वा अनि एडजेक्टिभ है त। भर्बको डिक्सनेरी फर्ममा ल्याउन पर्यो अनि त्यसलाई नो वामा थप्न पर्यो अनि बल्ल एडजेक्टिभ। काम कस्तो छ भनेर मूल्याङ्कन गर्ने बेलामा, के गर्ने बेलामा त? मूल्याङ्कन गर्ने बेलामा। अहिले म पछि डिटेलमा भन्ने बेलामा कस्ता कस्ता खाले एडजेक्टिभ लाग्छन् भनेर पनि लेखिदिएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। निहोङ्गो ओ हानासु नो वा थानोसी देसु। जापानिज भाषा कुराकानी गर्न चाहिँ मलाई के लाग्छ त? रमाइलो लाग्छ। त्यस्तै सेकेन्डमा छ भर्बको डिक्सनेरी फर्मसँग नोगासँग एडजेक्टिभ देस। यो नोगा आएपछि यहाँनिर एडजेक्टिभ कस्तो हुन्छ, नोवा आयो भने एडजेक्टिभ कस्तो हुन्छ, यो पनि मैले डिटेलमा लेखेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। काम मनपर्छ अथवा मलाई त्यो काम गर्न सिप्छ भन्ने बेलामा यो खालको फर्मको युज गरिन्छ, अथवा म फलानु चिज गर्ने कुरामा एकदम छिटो छु भन्ने बेलामा यसको युज गरिन्छ। निहोङ्गो ओ हानासु नो गा सुकी देसु। जापानिज भाषा कुराकानी गर्न के छ त? मन पर्छ। अर्को छ साम्बानमा छ आजै पढ्ने ग्रामर नो ओ वासुरेमास्ता, काम गर्न बिर्सिए। नो ओ वासुरेमास्ता, यसको अगाडि पनि डिक्सनेरी फर्म आउँछ है त। सुकुदायो सुरु नो ओ वासुरेमास्ता, होमवर्क गर्न बिर्सिए। धेरै स्टुडेन्टले भन्नुभएको छ हिरागानामा पनि लेखिदिनु न भनेर। मैले पछाडि आउने एक्जाम्पलहरू सबै हिरागानामा पनि लेखेको छु है त। ल हेर्नुहोस् त, अर्को 4 नम्बरमा छ फुचुकेसँग ना एडजेक्टिभ र नाउन आएमा के जोडिँदो रहेछ त? ना नो हो सित्तैमासका, तपाईलाई थाहा छ भनेर सोधिएको क्वेसन है त। केक्कोन सुरु नो सित्तैमासका, विवाह गर्ने हो भन्ने थाहा छ भनेर सोध्नु भएको है त। त्यस्तै फुचुकेसँग ना नो वा, फुचुकेसँग ना नो ग्या वा। यो ना भनेको फेरि ना एडजेक्टिभ र नाउनको ठाउँमा देश आएको ठाउँमा दा हुन्थ्यो नि, त्यो दा नलेखिकन के हो त यो? त्यसको ना हो, नझुकिनु होला नि। फेरि मैले एक्जाम्पल ल्याउने कोसिस गरेको छु। पछाडि फेरि के आउँदो रहेछ त? मेसी देश, चाहिँ के हो, को हो, कहाँ हो, के कहाँ कति कस्तो भन्ने खाले ठाउँमा के को युज गरिन्छ त? ना नो वा। वातासी गा खात्ता नो वा कोरे देश, मैले किनेको चाहिँ के हो त? यो हो भन्ने बेलामा यहाँनिर नो वा को प्रयोग गरिएको छ। ल आउनुहोस् डिटेलमा बुझौँ। धेरै स्टुडेन्टहरूले किमोची गा इदेस अनि किबुङ्गा इदेसमा के फरक छ भनेर भन्नुभएको छ। उनीहरूलाई उस्तै उस्तै हुन्, तैपनि मैले दुईटा दुईटा एक्जाम्पल लिएर हजुरहरूलाई नेपालीमा सहित बुझाउने कोसिस गरेको छु। हेर्नुहोस् त, सुरुमा छ किमोची गा इदेस र किमोची गा वारुई देस। किमोची गा इदेसले राम्रो महसुस हुनु, आनन्द लाग्नु अथवा आरामदायी महसुस हुनु भन्ने जनाउँदछ भने नराम्रो महसुस हुनु किमोची गा वारुईले के जनाउँदो रहेछ त? नराम्रो महसुस हुनु, असहज लाग्नु, वाकवाकी लाग्नु भन्ने अर्थ लाग्ने रहेछ। जस्तै हेर्नुहोस् त, आशा साम्पो सुरुतो बिहान हिँडडुल गरियो भने किमोची गा इदेस के हुन्छ त? बिहान हिँड्दा राम्रो महसुस हुन्छ। कुरुमा नि नरुतो कारमा चढ्यो भने किमोची गा वारुकु नारिमास, मोड के हुन्छ त? खराब हुन्छ। गाडीमा चढ्दा के लाग्छ त? वाकवाकी लाग्छ। त्यस्तै खिबुङ्गा र खिबुङ्गा वारुई, खिबुङ्गा इले के भन्दो रहेछ त? मोड राम्रो हुनु, मन प्रसन्न हुनु, राम्रो महसुस हुनु भन्ने जनाउँदो रहेछ भने खिबुङ्गा वारुईले के जनाउँदो रहेछ त नि भन्नुहुन्छ भने मोड खराब हुनु, मन नराम्रो हुनु, अस्वस्थ वा वाकवाकी महसुस हुनुलाई पनि खिबुङ्गा वारुई भनिन्छ। उस्तै उस्तै हुन्छन्। जस्तै ख्योवा तेङ्की गा योकुते, आज मौसम राम्रो भएर किबुङ्गा इदेस, राम्रो मोड छ, आनन्दमय छ भन्न खोजेको है त। त्यस्तै आशाकारा किबुङ्गा वारुई देश, बिहानदेखि नै के भइरहेछ त? अस्वस्थ अथवा नराम्रो महसुस भइरहेको छ। मिनासान बुझ्नुभयो किमोचिगाई र किमोचिगा वारुई, किबुङ्गाई र किबुङ्गा वारुई। है हामी नेक्स्ट जान्छौँ चुगोगाई र चुगोगा वारुई। धेरैचोटि आएको थियो समयसँगको सुविधा, समय मिल्नु, समय अनुकूल हुनु अथवा समयको सुविधा हुनु। समय नमिल्नु भनेको चुगोगा वारुई है त। समय नमिल्नु, अनुकूल नहुनु र सुविधा नहुनु, यो सबै केसँग सम्बन्धित हो त? जिकान अथवा समयसँग सम्बन्धित छन् है त, नझुकिनु होला। आस्तानो गोगो भोलिको बेलुका वा चुगोगाई देश, भोलिको बेलुका अथवा भोलिको दिउँसो पिएम समयमा मेरो समय मिल्छ। आस्तानो चुगोगा वारुई देश, भोलिको समय चाहिँ मेरो मिल्दैन, समय मिल्दैन भन्दाखेरि चुगोगा वारुई देशको प्रयोग गरिन्छ। भने थोयु भन्ने छ, हेर्नुहोस् त, थोयु भनेको आफैमा के रहेछ त? भन्ने अथवा भनिने। साकुरा थोयु हाना हो सित्तैमासु का? साकुरा भन्ने फुल तपाईलाई थाहा छ? साकुरा भन्ने फुल चिन्नुहुन्छ? तानाका सान तोयु हितोकारा देवा गा आरिमासिता। तानाका सान भन्ने व्यक्तिको फोन आएको थियो है। नेक्स्ट हेर्नुहोस् त, ओकी अथवा ओकिना ई एडजेक्टिभको पछाडि पनि के आएको छ त? ना आएको छ। ओकी अथवा ओकिना, इलाई हटाएर नाको प्रयोग गरिएको छ। ल हेर्नुहोस् त, कस्तो अवस्थामा यसको युज गरिन्छ भन्दाखेरि जुन तपाईले जस्तै कुनै रुख, या रुखको कुरा गरेको छु मैले, रुखलाई यसरी हेरेर सधैँ देखिराख्नु भएको छ भने त्यसलाई ओकी रुख त्यही साइजको रहेछ भने, तपाईले नसोचेको साइज आयो भने अलिकति भावना मिसाएर इलाई हटाएर के थप्ने त? ना थप्ने, ओकिना भनेर भनिन्छ। त्यस्तै कसैको इना भनेर भन्यो भने ई एडजेक्टिभमा ना त लाग्दैन नि त वास्तवमा त, तर इको पछाडि इना भनेर भनिन्छ। कस्तो अवस्थामा भनिन्छ भन्दाखेरि चाहिँ काम पनि 8 घन्टा गरेको छ जम्मा, तर स्यालेरी चाहिँ जाङ्गियो गरे जस्तै, ओभर टाइम गरे जस्तै टन्नै आएको छ भने कसरी भन्ने त नि भन्दाखेरि क्युरियो इना, हेर्नुहोस् त स्यालेरी त कस्तो राम्रो रहेछ नि है, अरे थोरै काम गरेर पनि धेरै स्यालेरी आयो, तपाईँले सोचेको जस्तो भएन, भित्रै मन देखाउन त भन्ने बेलामा यो खालको फर्म युज गरिन्छ। ल हेर्नुहोस् त, ओकी किगारीमास, ओकी किगारीमास ठुलो रुख छ। ओकीले रुखको वास्तविक आकार ठुलो छ भन्ने सिधै वर्णन गर्छ। जस्तै यो रुख कति ठुलो छ भनेर आकारलाई जोड दिएको हुन्छ भने ओकिना किगारीमास, ओकिना किगारीमासले ठुलो रुख छ, ओकिनाले पनि भन्ने ठुलो भन्ने नै अर्थ दिन्छ, तर रुखलाई वर्णन गर्ने एक्सप्रेसन अलि भावपूर्ण साहित्यिक सुनिन्छ। कथा वर्णन वा इम्प्रेसन दिँदा बढी नेचुरल हुन सक्छ। ओ कति ठुलो है भनेर तपाईले अपेक्षा गरे भन्दा ठुलो भएको चिजमा यसको युज गरिन्छ। नेक्स्ट हेर्नुहोस् त, सुरुमा आयो, फर्स्ट आयो, अघि हामीले इक्जाम्पल लेखेको पहिलो छ दोषी भनेको भर्ब, जिस्योके भनेको डिक्सनरी फर्म। भर्बको डिक्सनरी फर्म यहाँनिर नि मैले लेखेको छु। भर्बको डिक्सनरी फर्मसँग नो वा सँग के आउने रहेछ त? एडजेक्टिभ देश आउने रहेछ। यो कस्तो बेलामा युज हुन्छ त? थोरै अघि हामीले सर्टकट पढ्यौँ, काम क्रियाबारे आफ्नो मूल्याङ्कन वा अनुभव बताउन, आफ्नो मूल्याङ्कन अथवा आफ्नो अनुभव बताउन यसको युज गरिन्छ। के रहेछ त प्याटर्न? भर्बको डिक्सनरी फर्मसँग नो वासँग एडजेक्टिभ देश। निहोङ्गो ओ हानासु नो वा थानोसी देश, जापानिज भाषा कुराकानी गर्न के हुन्छ त? रमाइलो छ। ल अब हेर्नुहोस् यहाँ प्रयोग हुने मुख्य एडजेक्टिभहरू थानोसी, मुजुकासी, खान्तान, होमोसिरोई, थाइहेन, किमोचिगाई, खारादानी वारुई, दुईटै खारादानी र खारादानी वारुई, खारादानी इ र खारादानी वारुई थाहा छ हजुरहरूलाई। शरीरको लागि राम्रो, शरीरको लागि खराब भनेको जस्तै ओसाके वा खारादानी वारुई तो ओमोइमास, रक्सी चाहिँ शरीरको लागि खराब हुन्छ भनेर जस्तो लाग्छ।
आबुनाई, मुजुकासी, यी के हुन् त? नर्मल्ली धेरै प्रयोगमा आउने के हुन् त? एडजेक्टिभ हुन्। ल जाम अब एक्जाम्पल। मैले हिरागानालाई अलि सानो बनाएर लेखेको छु, त्यस्तो गाह्रो पर्यो भने सकभर खान्जीमा प्र्याक्टिस गरौँ, नभएदेखि हिरागाना त छँदैछ यहाँनिर। हेर्नुहोस् त, निहोङ्गो हानासु नो वा थानोसी देस। जापानिज भाषा कुराकानी गर्न चाहिँ के छ त? रमाइलो छ। डिक्सनरी फर्म हानासिमासको डिक्सनरी फर्म आउन पर्यो, अनि के आउनु पर्यो? नो वा आउनु पर्यो, र यतापट्टि पनि के आउनु पर्यो त? थानोसी भन्ने एडजेक्टिभ आउनु पर्यो। निबान हेर्नुहोस् त, हिरागाना हो खाकु नो वा, खाकिमासको डिक्सनरी फर्म खाकु नो वा खान्तान देश भनेको के छ त? सजिलो छ। हिरागाना लेख्न सजिलो छ, त्यस्तो छुट्टै अर्थ केही पनि लागेको छैन है त। खान्जी ओ खाकु नो वा, खान्जी लेख्न चाहिँ मुजुकासी देश के छ त? गाह्रो छ। खान्जी लेख्न चाहिँ के छ त? गाह्रो हुन्छ। खाकिमासको डिक्सनरी फर्म खाकु अनि नोवा अनि यतापट्टि मुजुकासीको खान्जी है त। आशा साम्पो सुरु नोवा किमोची गा इदेस। बिहान हिन्डुल गर्न चाहिँ के छ त? राम्रो महसुस हुन्छ। नोवा भइहाल्यो, नोवाको अगाडि डिक्सनरी फर्म जसलाई हामीले के भनिन्छ त? साम्पो सुरु भनेको साम्पो सिमासको साम्पो सुरु भएको है त। त्यस्तै माइनिची, यो खान्जी थाहा छ हजुरहरूलाई, उन्दो सुरु नोवा, उन्दो सिमासको डिक्सनरी फर्म सुरु हो चाहिँ के हुन्छ त? शरीरको लागि राम्रो हुन्छ। ल हेर्नुहोस् त, फर्स्ट थियो हरेक दिन व्यायाम गर्नु शारीरिकको लागि राम्रो हुन्छ। ल नेक्स्ट छ, अघि हामीले नोवा पढ्यौँ, अब हामीले के पढ्दैछौँ? नो गा पढ्दैछौँ। सेम एउटै फर्मेटमा दोषीको जिसोके भनेको, दोषी भनेको भर्ब, जिसोके भनेको डिक्सनरी फर्म को सँग नो गाको पछाडि एडजेक्टिभ। अब अघि पनि एडजेक्टिभ थियो, अहिले पनि एडजेक्टिभ छ, तर अहिलेका एडजेक्टिभ कस्ता छन् त? मन पर्ने, मन नपर्ने, सिपालु नसिपालु आदि बताउन युज गरिन्छ। नर्मल्ली हामीले यानफोमा पढ्न पर्ने यहाँ पुरै मैले गा लाग्ने पार्टिकल लेखिदिएँ, गा लाग्ने एडजेक्टिभहरू लेखिदिएको छु। सुकी, किराई, जोजु, हेता, हायाई, ओसोई, थोकोई र निगाते, यतिमा मात्रै के को युज गरिन्छ त? गा पार्टिकलको युज गरिन्छ। तर अगाडिपट्टि के आउनु पर्यो त? डिक्सनरी फर्मसँग नो आएपछि बल्ल गा राख्न पाइने हो है त। ल यसरी नै हामी पाँचवटा एक्जाम्पलतिर जाऊँ त। चिजो मिनागारा र्योको सुरुनोगा, के हेर्दै? चिजु भनेको म्याप हेर्दै भ्रमण गर्न चाहिँ के छ त? मन पर्छ। सुकी देश, नक्सा हेर्दै यात्रा गर्न मन पर्छ। निहोङ्गो ओ बेङ्क्यो सुरु नोगा सुकी देश, जापानिज भाषा अध्ययन गर्न चाहिँ मन पर्छ। पछाडि सुकी आएको भएर यहाँ नोगा लागेको हो, अर्थ नेपालीमा उस्तै हो, अघि नोवाको जस्तो थियो त्यस्तै हो है त। रेउरियो सुरु नोगा जोजु देश, सिमासको सुरु भयो अनि यहाँनिर नोगा किन आयो त? यहाँनिर जोजु भएको कारणले परिकार गर्न चाहिँ सिपालु छु, खाना बनाउन सिपालु छु। ओसारा ओ आराउनोगा हेता देश, ओसारा भनेको भाँडा, आराइमास भनेको माझ्न चाहिँ के छैन त? म सिपालु छैन। यो खान्जी कसैले सुन्नुभएको थियो, देख्नु भएको थियो, यसलाई उसो भनिन्छ। उसो भनेको झुट, उसो नोगा, यो खान्जी देख्नुभएको थियो, किराई, किराई देश, झुट बोल्ने चाहिँ मन पर्दैन। हाई मिनासान, सुरुमा नोवा पढ्यौँ, अहिले हामीले नोगा पढ्यौँ, दुइटैको अगाडि के लाग्दैछ त? डिक्सनरी फर्म लाग्ने रहेछ, नझुकिनु होला है त। नेक्स्ट हेर्नुहोस् त, फेरि पनि दोषीको जिसोकै नै छ, सेम ग्रामर छ, फेरि पनि भर्बको डिक्सनरी फर्मसँग अघिसम्म नोवा र नोगो थियो, नोगा थियो, अब के आयो त? फेरि नो ओ आयो। नो ओसँग के आयो त? यो खान्जी बुझ्नुहुन्छ, वासुरे मास्ता। वासुरे मास्ता भनेको कुनै पनि कुरा गर्न बिर्सिएँ। वासुरेते सिमाई मास्ता, वासुरे नाइदे कुदासाई, जति पनि पछाडि हामीले पढेका छौँ तिनलाई जोडेर एक्जाम्पल गर्न सकिन्छ। ल हेर्नुहोस् त, दोआ हो सिमेमासको के भयो त? सिमेरु भयो। सिमेरु नो हो वासुरे मास्ता, ढोका बन्द गर्न बिर्सिए। एयाकोन हो खेसु नो ओ एसी अफ गर्न वासुरे मास्ता, बिर्सिएछु। केताई हो मत्ते कुरु नो हो वासुरे मास्ता, मोबाइल लिएर आउन बिर्सिएछु।
牛乳を冷蔵庫に戻すのを忘れました。दुध फ्रिजमा फिर्ता गर्न बिर्सिएछु। 宿題をするのを忘れました。होमवर्क गर्न पनि बिर्सिएछु, गृह कार्य गर्न बिर्सिएछु। यसमा जस्ट डिक्सनरी फर्ममा आउनु पर्यो र पछाडिपट्टि नो ओ आएर वासुरेमास हुनु पर्यो। वासुरेमासको वासुरेमास्ता, वासुरेते सिमाइमास्ता, वासुरेते सिमात्तान्देस, वासुरे नाइदे खुदासाई जुन पनि राख्न पाइयो। जस्तै साइफो मत्ते कुरुनो हो वासुरेते सिमाइमास्ता, पर्स लिएर आउन बिर्सिएछु। त्यस्तै नेरुमाएनी कोनो आकाई कुसुरी हो नमुनो हो वासुरे नाइदे खुदासाई, सुत्नुभन्दा अगाडि यो रातो औषधि पिउन चाहिँ के नगर्नुहोस् त, नबिर्सिनुहोस्। ल नेक्स्ट हेर्नुहोस् त, हामी तिनवटा पढिसक्यौँ, चारवटामा आउँदैछौँ। अब आयो बल्ल के त फुचुके। अहिलेसम्म नर्मल थियो, अब के को पालो आयो त फुचुकेको पालो आयो। हेर्नुहोस् त, फुचुकेसँग नो ओ सित्तैमास का, फुचुकेसँग नो ओ सित्तैमास का। ना एडजेक्टिभ र नाउन आयो भने के हुन पर्दछ त? ना नो ओ सित्तैमास का हुने रहेछ, थाहा छ भनेको। कुनै घटना कुरा भएको वा हुने कुरा थाहा छ कि छैन भनेर सोध्न यो खालको फर्मको युज गरिन्छ। ल हेर्नुहोस् त, खान्जी नजान्नेले हिरागाना दिएर हेर्नु होला, दुइटै लेखिएको छु। सुजुकी सान गा हिकोसी सुरु नो, हिकोसी नो ओ, हिकोसी है, हिकोसी, हिकोसु, हिकोसु फर्स्ट ग्रुप है, हिकोसुरु, हिकोसी सुरु भन्ने थर्ड ग्रुप, हिकोसु मात्रै भनेको फर्स्ट ग्रुप। नो ओ सित्तैमास का, ए सुजुकी सानको बसाइ सर्दैछन् भन्ने तपाईँलाई थाहा छ? थाहा भए हाई सित्तैमास, थाहा नभए इए श्रीमासेन देस्ता। ठिक छ। हाई मिरासाङ्गा खाइसा हो यामेरु नो ओ सित्तैमास का, मिरासानले कम्पनी छोड्ने भन्ने कुरा तपाईँलाई थाहा छ? मिरासाङ्गा खाइसा हो यामेरु नो ओ सित्तैमास का, मिरासानले खाइसा छोड्ने भन्ने कुरा हजुरलाई थाहा छ? हाई ए त्यस्तै यामादा सान नि कसैलाई बच्चा हुँदैछ भने फलानो सानलाई भनेर भनिन्छ है। आकाच्याङ्गा उमारेतानो सित्तैमास का, आकाच्यान भनेको सानो बच्चा के, यामादा सानको बच्चा जन्मिएको कुरा तपाईँलाई थाहा छ भनेर क्वेसन गरेको हो। कसैलाई बच्चा हुँदैछ भने त्यो बच्चा भएको मान्छेको पछाडि कुन पार्टिकल लाग्नेछ त? नि पार्टिकल लाग्छ। र यता उमारेमासको उमारेता हुने भयो, उमारेमास्ताको, अनि त्यसमा फुचुकेसँग नो ओ लाग्ने भयो। कोनोमी सेवा यो पसल चाहिँ युमे, यो खान्जी युमे देशने, युमे नानो सित्तैमास का, यो पसल फेमस भएको हजुरहरूलाई थाहा छ, प्रसिद्ध छ भन्ने थाहा छ। त्यस्तै आस्तागा यासुमी नानो सित्तैमास का, भोलि बिदा भन्ने थाहा छ अरे। ल हेर्नुहोस् त, युमे भन्ने नि ना एडजेक्टिभ भयो, त्यही भएर नानो ओ भयो। ए यासुमी भन्ने नाउन भयो, त्यही भएर के आयो त? नानो ओ आयो। अरू सबै फुचुके ना एडजेक्टिभ र नाउनको त्यसको ठाउँमा वास्तवमा दा लाग्ने हो नि त। फुचुके भनेपछि दा नलागिकन के लाग्छ त? ना लाग्छ। त्यसलाई नोट गर्नु पर्यो है त। ल दुईटा पढिसक्यौँ, हामी चारवटा पढिसक्यौँ, तिनवटा डिक्सनेरी फर्मसँग लाग्ने रहेछन्। अहिलेको यो अन्तिम सेकेन्ड लास्ट चाहिँ के रहेछ त? ए फुचुकेसँग रहेछ, ना एडजेक्टिभ र नाउन आएमा ना नो ओ रहेछ। ल फेरि आयो सुरुको जस्तै। はい、ごめんなさい。ちょっと待ってください。はい、फोन आएर है, गोमेनासाई। ए फुचुकेसँग नोवा, अघि पनि हामीले नोवा नै लेखेको थियौँ, तर अघि फुचुकेसँग थिएन, केसँग थियो त? नाय भबको डिक्सनेरी फर्मसँग थियो। केसँग थियो अरे? भबको पनि डिक्सनेरी फर्मसँग थियो, झुकिन भएन है त। र पछाडिपट्टि एडजेक्टिभ थियो। अहिले पछाडिपट्टि के छ त? मेसी छ। के छ अरे? मेसी छ। र अगाडिपट्टि के छ त? फुचुके छ। अब अगाडिपट्टि त फुचुके भित्र डिक्सनेरी फर्म पनि पर्न सक्छ, तर गोमेनासाई, तर ए त्यस्तो भए पनि पछाडिपट्टि एडजेक्टिभ नभइकन के आएको छ त? नाउन आएको छ। त्यही भएर त्यसलाई तपाईँहरूले विचार पुऱ्याउनुपर्छ।
यसमा पनि ना एडजेक्टिभ र नाउन आयो भने के हुन्छ त? ना नै आउँछ है त। ल हेर्नुहोस् त, कुनै काम घटनाको व्यक्ति, वस्तु, समय, ठाउँ आदि पहिचान गर्न यो खालको फर्मको युज गरिन्छ। ल हेर्नुहोस्, एक्जाम्पल छन्। वातासी गा थानुन्दा, मैले के गरेको त? रिक्वेस्ट गरेको चाहिँ कोच्या देश। कोच्या भनेको के हो त? कालो चिया हो। ल पछाडिपट्टि कालो चिया भन्ने नाउन होइन त? हो। उमारेता बास्यो वा जन्मिएको ठाउँ चाहिँ ओसाका देश। ओसाका भन्ने पनि के हो त? नाउन हो। इचिबान थाइहेन, थाइहेन भन्ने ना एडजेक्टिभ हो, त्यही भएर नानो वा आयो, के हो त? खान्जी हो। खान्जी भनेको पनि के आयो त? नाउन हो। सबैभन्दा गाह्रो चाहिँ खान्जी हो। केइसात्सु नि देवा शिता नो वा नान्जी देसका? पुलिसलाई फोन हानेको चाहिँ कहिले हो भन्दा नान्जी भन्ने पनि के हो त? नाउन। आनातागा तपाईँलाई, आनातागा इस्योनी इतासितो तपाईसँगै भएको मान्छे चाहिँ दारे देशका? आनातागा इस्योनी इतासितो वा दारे देशका? तपाईसँग भएको मान्छे चाहिँ कुन हो? यहाँ नो वा नै छुटेछ, हेर्नुहोस् त। यस्तो नानो वा दारे देशका हुन्थ्यो, यो यसलाई आउट गरौँ है त, यो यहाँ छुटेछ, गोमेन्नासाई है। यसरी हाम्रो पाँचवटा फर्म्याटहरू थिए, पाँचवटा फर्म्याटहरू सकिए। के के रहेछन् त एकचोटि रिभिजन गरौँ अनि सर र क्विज गरौँला है त। के के रहेछन्? एउटा डिक्सनेरी फर्मसँग नो वा रहेछ, पछाडिपट्टि एडजेक्टिभ वान जुन मूल्याङ्कन अथवा अनुभव बताउने बेलामा युज गरिएको थियो। दोस्रोमा रहेछ डिक्सनेरी फर्मसँग नो गा, पछाडिपट्टि गा लाग्ने पार्टिकलहरू के अरे एडजेक्टिभहरू जस्तै सुकी, किराई, हेता, जोजु, हायाई, ओसोई, निगाते र थोकुई भन्ने रहेछन्। त्यस्तै तेस्रोमा हामीले पढ्यौँ डिक्सनेरी फर्मसँग नो ओ वासुरे मास्ता, कुनै पनि कुरा बिर्सिएँ भन्ने बेलामा। त्यस्तै चौथो नम्बरमा फुचुकेसँग नो ओ सित्तै मास्का, यसमा ना एडजेक्टिभ र नाउन आएमा ना नो ओ हुन्थ्यो। त्यस्तै लास्टको पढ्यौँ फुचुकेसँग नो वा को पछाडि नाउन आएको थियो। नो यसमा पनि ना एडजेक्टिभ र नाउन आएमा के हुन्थ्यो त? ना नो वा नै हुन्थ्यो। ल आउनुहोस् सँगै जाउँ यता, हेर्नुहोस् त, क्विज गरौँ त अब यसरी नै सम्झिएर। निहोङ्गो ओ बेङ्क्यो सुरु, पछाडि थानोसी आएको छ। थानोसी भनेको रमाइलो होइन त नि, आफ्नो अनुभवहरू मूल्याङ्कन हो, त्यो भएपछि के आउनु पर्यो अरे? नो वा हुनु पर्यो। वातासी वा रेउरी ओ सुरु सुकी दे, सुकी भनेको हामीले आठवटा थिए, सुकी, किराई, जोजु, हेता, हायाई, ओसोई, थोकुई र निगाते भन्ने थिए। त्यसमा के लाग्छ अरे त? सुकीको अगाडि गा लाग्छ। माइआसा कुसुरी ओ नोमु वासुरे मास्ता बिर्सिए भनेपछि बिर्सिएको अगाडि के लाग्ने अरे? नो ओ लाग्ने। वातासी गा इचिबान सुकी निहोन रेउरी देश, निहोन रेउरी भनेको जापानिज परिकार हो, नाउन आयो, पछाडि ना आउँछ भने के लेख्ने अरे? सुकी नानो वा। खान्जी ओ ओबोएरु मुजुकासी देश, आफूलाई लाग्ने होइन त, आफूलाई लागेको मूल्याङ्कन होइन त, अनुभव होइन त, भनेपछि के आउनु पर्यो त? नो वा। खान्जी सम्झिन चाहिँ के लाग्छ त? अप्ठ्यारो लाग्छ। वातासी वा हितो नो नामाए दे हानासु निगाते देश, निगातेको अगाडि के लाग्ने अरे? नो गा लाग्ने है त। त्यस्तै याको ओ खेसु वासुरे मास्ता बिर्से, वासुरे मास्ता के लाग्ने अरे? नो ओ। त्यस्तै वातासी गा किनौ खात्ता खाबान देश भनेपछि पछाडि नाउन आयो भने के भयो त? खात्ता नो वा, मैले हिजो किनेको चाहिँ यो झोला हो। हाई मिनासान, हजुरहरूलाई हामीले आजको यो दाई सान्ज्यू हाचिका कस्तो लाग्यो? यदि राम्रो लाग्यो, उपयोगी लाग्यो भने लाइक, सेयर अनि सब्सक्राइब चाहिँ गरिदिनु होला है त। है मिनासान, अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अरिगातो गोजाइमास्ता।